सरकारी सञ्चार माध्यमबाट प्रसारण हुने कतिपय कार्यक्रम सरकार फेरिसँगै प्रस्तोता फेरिन्छन्। सत्तारूढ दलहरू आफ्नो निकट व्यक्तिलाई नै त्यस्ता कार्यक्रम प्रस्तोता राखेका हुन्छन्। जब सरकार फेरिन्छ उनी स्वस्थ जागिरबाट बाहिरिन्छन्। सरकारी सञ्चार माध्यमले जनताप्रति दायित्व पुरा गर्न नसक्नु र तिनी सत्तारूढ दलहरूको प्रोफाइल माध्यमबाट हुनु एउटा कारण यो पनि हो। सरकारी जुनसुकै पार्टी होस्, सञ्चार माध्यमलाई पार्टीगत स्वार्थ बमोजिम दुरुपयोग हुन दिनु हुँदैन। सञ्चार माध्यम जनताप्रति नै उत्तरदायित्व हुनुपर्छ। हामीले यही सोचेर 1.5 वर्ष अघि नयाँ टेलिभिजन कार्यक्रमको खाका बनाएका थियौँ, जसको नाम थियो सिधा कुरा प्रधानमन्त्रीसँग। यो कार्यक्रमलाई राजनीतिबाट मुक्त राखेर प्रधानमन्त्री कार्यालय वा सम्बन्धित सञ्चार माध्यमलाई कुनै पनि व्यवहार नपर्ने गरी कार्यक्रम विज्ञापन पनि बजाउन हाम्रो योजना बन्यो। त्यसै अनुसार हामीले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई प्रस्ताव सुनायौँ। उहाँले हाम्रो उद्देश्य राम्रो भएको बताउनु भयो, तर त्यति बेला उहाँको प्राथमिकता अरू नै थियो। उहाँको कार्यक्रम सुरु गर्न सम्भव भएन। त्यसपछि केपी ओली प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री नहुँदै मैले उहाँसँग आधा घन्टा एक्लै भेटेर कार्यक्रमको अवधारणाबारे बताएँ। मेरो कुरा उहाँ विश्वस्त हुनुभयो। सुरुमा हामी प्रधानमन्त्री निवास बालुवाटारबाट यो कार्यक्रम प्रसारण गर्न र जुनसुकै इच्छुक मिडियाले बजाउन सक्ने योजना बनाएका थियौँ, तर नेपाल टेलिभिजन प्राविधिक कुरा मिलाउन गाह्रो पर्ने बताएपछि उसैको स्टुडियो प्रयोग गऱ्यौँ। नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने सिधा कुरा प्रधानमन्त्रीसँग नामक कार्यक्रमलाई न्युज 24, नेपाल टेलिभिजन र रेडियो नेपाल पनि सँगसँगै प्रसारण गर्न थाल्यो। हरेक शनिबार राति 8:45 बजेबाट आउने यो कार्यक्रम 45 मिनट थियो। विषयवस्तु नसके समय लम्बिन सक्थ्यो। यसकारण लागि हामी प्रोजेक्टरले नेपाल टेलिभिजनलाई एक कार्यक्रमको 1,25,000 रुपियाँभन्दा बढी रकम बुझाउँथ्यो। कार्यक्रमले चर्चा पाइरहेको थियो। जनताले आफ्नो कुरा सिधा प्रधानमन्त्रीसँग भन्न पाइरहेको थियो। कति समस्याका समाधान पनि भइसकेको थियो। हामीले कार्यक्रमको वेबसाइट, फेसबुक तथा ट्विटर ह्यान्डल र मोबाइल एप्लिकेसन पनि बनाइसकेका थियौँ। वेबसाइट अहिलेसम्म प्रधानमन्त्री सोधिएका प्रश्न सङ्ग्रह गर्ने तयार भइरहेको थियो। यसबाट अझ एक कदम अघि बढेर मोबाइल एप्लिकेसनबाट सिधै प्रश्न सोध्न सक्ने पनि बनाउन लागेका थियौँ। यसैबीच ओली सरकार परिवर्तन हुनुभयो। उहाँपछि माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल नेतृत्व सरकार बन्ने भयो। दाहाल प्रधानमन्त्री हुने भएपछि मैले उहाँलाई भेटेर कार्यक्रमको बारे कुरा गर्न प्रयास गरेँ, तर धेरै पटक प्रयास गर्दा पनि सफल हुन सकेन। उहाँको शपथ ग्रहण दिने राष्ट्रपति भवन शीतल निवास माओवादी केन्द्रीय उपाध्यक्ष नारायण काजी श्रेष्ठ नेता वर्षमान पुनलाई कार्यक्रमको बारे उहाँहरू दुवैले कार्यक्रमको उद्देश्य राम्रो भएको र यसलाई निरन्तरता दिने आफूले सहयोग गर्ने बताए। हिजो शनिबार बिहानसम्म पनि कार्यक्रम मैले नै चलाउन भन्नेमा प्रधानमन्त्रीज्यूको सचिवालय सहमति थियो, तर कार्यक्रमको सेट परिवर्तन गर्नुपर्छ भन्ने खबर नेपाल टेलिभिजनको प्रशासन मार्फत दियो। हामी उहाँले भनेअनुसार नै सेट सहित कुर्सी पनि परिवर्तन गर्यो। शनिबार दिउँसो आएर भने कार्यक्रम प्रायोजन गरेको welcome marketing प्रबन्धक निर्मल राज पौडेलले नयाँ प्रस्तोता आउने बताउनु भयो। निर्मलजीले यो कार्यक्रमको कन्सेप्ट र डिजाइन मैले नै गरेको हुँ, प्रस्तोता म नै हुनुपर्छ भन्नुभयो र प्रधानमन्त्री सचिवालय मानेनन्। तुरुन्तका तुरुन्तै अर्को प्रस्तोताबाट कार्यक्रम सञ्चालन गरियो। म सहित 15 जना टिमले 1.5 वर्षदेखि मेहनत गरेको बनाएको ब्रान्ड हिजो एकाएक परिवर्तन भयो। कार्यक्रम विज्ञापन पनि बजेन। कार्यक्रम अर्कोले चलाउन थालेको औपचारिक जानकारी मलाई अहिलेसम्म नेपाल टेलिभिजनले दिएको पनि छैन। मैले माओवादी नेता नारायण काजी श्रेष्ठ वर्षमान पुनलाई धेरै म्यासेज पठाइसकेँ। प्रधानमन्त्री सचिवालय रहेको प्रकाश दाहाललाई पनि विश्व सन्देश पठाएको छु। नारायण काजीजीले सरी मैले सकिनँ, त्यहाँ अरू नै साथीहरूले हेर्नु हुँदा रहेछन् भनेर जवाब पठाउनु भयो। अरूले भने जवाब दिनु पनि उचित ठान्नु भएन। म मान्छु प्रधानमन्त्रीज्यू समय दिनु भएन भने कार्यक्रम बन्द हुन्छ। म यो पनि मान्छु म बाहेक अरू प्रस्तोताले पनि कार्यक्रम चलाउन सक्छ, तर हामीले दुःख गरेर बनाएको ब्रान्ड बारेमा निर्णय गर्दा कमसेकम हामीलाई एकचोटि सोध्नुपर्छ। म अहिले पनि प्रधानमन्त्रीज्यूलाई भेट्न खोजिरहेको छु, तर कसै गरी पनि उहाँलाई 5 मिनट समय पाउन सकेको छैन। अझै पनि केही बिग्रेको छैन। यो कार्यक्रमलाई राजनीति मुक्त राख्दै जनता र प्रधानमन्त्री जोड्ने सेतुका रूपमा विकास गर्ने हो भने एकचोटि बसेर कुरा गरौँ भन्ने मात्र मेरो आग्रह हो। प्रस्तोता अरू नै राख्नुहोस्, केही छैन, तर सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमको मर्म मारेर यसलाई घटना र विचार जस्तै प्रधानमन्त्री फेरिन साथ प्रस्तोता फेरिने कार्यक्रम नबनाइयोस् भन्दा त प्रधानमन्त्रीज्यूका लागि पनि राम्रो सुनिँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, कार्यक्रम टिम प्रधानमन्त्रीका सल्लाहकार राख्नुपर्छ भने कसरी गर्न सकिन्छ, हामी तयार छौँ। अर्को प्रस्तोताको विषयमा पनि छलफल गर्न सकिन्छ, हामी सबै कुरा छलफल गर्न तयार छौँ, तर प्रधानमन्त्रीज्यू यसबारे छलफल गर्न मलाई 5 मिनट समय त दिनुहोस्।